आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामी निर्माणाधीन अवस्थामा रहेको यो सङ्घीय संसद भवन अगाडि छौँ र आज विशेष गरी नवनिर्वाचित सांसदहरूको सपथ ग्रहण कार्यक्रम रहेको छ र दिउँसो 2 बजे शपथका लागि कार्यक्रम तय भएको छ र जस अनुसार यति बेला हामी लगभग यो समयमा आइपुग्दाखेरि यति बेला सांसदहरूको उपस्थिति भइरहेको छ। आज 274 जना सांसदले यस संसद भवनबाट शपथ लिँदै हुनुहुन्छ र फागुन 21 गते सम्पन्न भएको निर्वाचन पश्चात निर्वाचित भएर आएका सांसदहरूले आज शपथ ग्रहण गर्दै हुनुहुन्छ र हामीले देख्न सक्छौँ यति बेला सांसदहरूको उपस्थिति भइरहेको छ। यति बेला हामी निर्माणाधीन अवस्थामा रहेको सङ्घीय संसद भवन अगाडि छौँ, जहाँ चाहिँ संसदका लागि जुन संसद सांसदहरूका लागि निर्वाचन पछि चुनिएर आएका सांसदहरूका लागि आज शपथ ग्रहण गराइँदैछ। विशेष गरी आज 274 जना सांसदले शपथ लिँदै हुनुहुन्छ र ती सांसदहरूमध्ये झन्डै 52 जना भन्दा बढी सांसदहरूले नेपाली भाषा बाहेक 17वटा अन्य भाषामा पनि शपथ लिँदै हुनुहुन्छ। हामीले यो जानकारी यहाँलाई गरायौँ र यति बेला 2 बजे यहाँ सांसदहरूको शपथका लागि कार्यक्रम तय भएको छ र जसअनुसार भोलि देशकै प्रधानमन्त्रीले शपथ लिँदै हुनुहुन्छ र प्रधानमन्त्री को शपथ भोलि कार्यक्रम तय हुँदै गर्दा आज झन्डै 274 जना सांसदले शपथ लिँदै हुनुहुन्छ। जसअनुसार यहाँ सांसदको उपस्थिति हामीले भइरहेको देख्न सक्छौँ। हामी यति बेला सङ्घीय संसद भवन अगाडि छौँ, जहाँ नवनिर्वाचित सांसदहरूको उपस्थिति भइरहेको छ। सांसदहरूले शपथ लिँदै हुनुहुन्छ दिउँसो 2 बजे। हामीले यो जानकारी यहाँलाई गराइरहेका छौँ। सांसदहरूको उपस्थिति हुँदै गर्दाखेरि यो माहौल यहाँलाई देखाउन सक्छौँ। सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति पनि हामीले यहाँलाई देखाइरहेका छौँ। हामी सङ्घीय संसद भवन अगाडि छौँ। यति बेला सांसदहरूको उपस्थिति भइरहेको छ, हामी देख्न सक्छौँ। यति बेला हामी शपथ ग्रहण अगाडिको यो माहौल यहाँहरूलाई देखाइरहेका छौँ।
Let's see के हुन्छ।
कोशी प्रदेशमा चाहिँ यहाँको श्रम संस्कृति पार्टीले अलिक बढी नै प्रभावित बनायो यसपटकको पुराना राजनीतिक दलहरूलाई। यो हिसाबले राजनीति तपाईँको त उज्यालो देखिएको छ। यो राजनीतिकमा चाहिँ जनताले दिएको मतलाई यहाँले कसरी लिनुभएको छ?
एकदम धेरै के अरे धन्यवाद भन्न चाहन्छु मतदाताहरूलाई। अरू केही पनि छैन त्यस्तो।
तपाईँ आफैले चाहिँ आफैलाई भावी प्रधानमन्त्री पनि भनेर अघि सार्नु भएको थियो। भावी प्रधानमन्त्री त यसपटक भन्न सक्नु भएन, अब बन्ने सङ्ख्या भएन।
त्यो त म अहिले पनि भनिरहेको छु।
अब अर्को पटक चाहिँ यहाँको के प्लानिङ हो?
त्यो त म अहिले पनि भनिरहेको छु त, त्यो भन्न पाउँछ राजनीति गर्ने मान्छेले, होइन? सर्वोच्च स्थानमा पुग्ने उद्देश्य राख्छ, राख्नुपर्छ, होइन? त्यसलाई अन्यथा मान्नु हुँदैन। र एउटा पार्टीको अध्यक्ष भएको नाताले अब सबै अरूले पनि भने हुन्, त्यसमा मैले पनि भने, त्यसमा ठुलो कुरो छैन। तर जनताले जे के अरे अहिले निर्णय गर्नुभयो त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ, सम्मान गर्नुपर्छ।
तपाईँ धरानको उपमेयर हुँदाखेरि अलिक फरक ढङ्गले प्रस्तुत हुनुभएको थियो, मेयर हुँदाखेरि अलिक फरक ढङ्गले प्रस्तुत हुनुभएको थियो, अलिक नमुना बन्नुभएको थियो।
उपमेयर होइन, मेयर।
अब यो संसदमा पनि तपाईँको भूमिका के रहन्छ, तपाईँको जिम्मेवारी के रहन्छ?
त्यही हो, हामी सरकारलाई तपाईँको चाहिँ प्रतिपक्षमा रहेर प्रश्न गर्छौँ, सहयोग गर्छौँ। सरकारले गर्नुपर्ने काम जे छ त्यसलाई चाहिँ एउटा प्रतिपक्षले पनि सहयोगै गरिरहेको हुन्छ क्या, होइन? आलोचनाबाट पनि हामीले सिकिरहेका हुन्छौँ, विरोधहरूबाट पनि सिकिराख्नुपर्छ। म कता जाँदैछु भन्ने कुराहरू हामीलाई निर्धारण गरिदिन्छ। त्यसले गर्दाखेरि हामी सरकारलाई, यो देशलाई सघाउने पक्षमा नै छौँ।
त्यसो भएको कारणले अपोजिसनमा रहेर पनि हामी
धरानको मेयर हुँदाखेरि यहाँले चाहिँ पानीको विषय धेरै उठाउनु भयो, पानीको केही हदसम्म यहाँले समाधान पनि गर्नुभयो।
हो
अब चाहिँ देशकै मुद्दा उठाउने होला नि त, देशको मुद्दा चाहिँ के के छ भनेर तपाईँले यो मुद्दा चाहिँ म उठाउँछु भन्ने त्यो तपाईँले योजना त बनाउनु भएको होला नि।
देशमा खानेपानी त्यो त अब किन नहुने होइन, यत्रो चुनाव लडेर आएको, कुनै न कुनै एजेन्डा नबोकी त चुनावमा कसरी हामी होइन प्रचार गर्ने भन्ने हो। अब पानीको कुरा भन्नुभयो, पानीको कुरा अब मैले धरानको प्रमुख भएर धरानको पानीको कुरा गरेँ, अब देशकै पानीको कुरा गर्छु म। देशभरि नै खानेपानी चाहिँ थोरैमा पनि होइन वितरण गर्नु सक्नुपर्छ। थुप्रै छन् त्यस्ता पालिकाहरू जुन पालिकामा समस्या नै समस्या छ, खानेपानीको जर्जर स्थिति छ होइन। त्यसले गर्दाखेरि अब स्वच्छ खानेपानी को पहुँच हुनुपर्छ, सबैलाई हुनुपर्छ, मेचीदेखि तपाईँको महाकालीसम्म सबैलाई हुनुपर्छ भन्ने कुराहरू छ।
3.5 वर्ष यहाँले प्रमुख भएर धरानमा बिताउनु भयो, यहाँको अनुभव छ। कर्मचारीले काम नगर्दो रहेछ कि राजनीतिक नेतृत्वले काम नगर्दाखेरि चाहिँ ढिलासुस्ती हुँदो रहेछ, सेवा गरेले चाहिँ दुःख पाउने अवस्था चाहिँ कसरी पाउँदो रहेछ?
यस्तो छ, नेतृत्व अनुसारको कर्मचारी हुन्छ। नेतृत्व पनि अब ठग दलाली गरेर बस्ने, भ्रष्टाचार गर्न खोज्ने होइन, कामचोर टाइपको नेतृत्व गयो भने कर्मचारीले त त्यसै गरिहाल्छ। त्यसले गर्दाखेरि डिपेन्ड्स अन the leader होइन, लिडर हामी कस्तो हुन्छौँ, सरकार कस्तो हुन्छ भन्ने हिसाबले होइन, सरकारको नेतृत्व कस्तो हुन्छ, पालिकाको नेतृत्व कस्तो हुन्छ भन्नु मतलब इन टोटल जनताले चुनेर पठाएको जनप्रतिनिधि कस्तो हुन्छ भन्ने अनुसारको कर्मचारी हुन्छ। अब हामी नै भ्रष्ट छौँ भने कर्मचारी।
राष्ट्रिय स्वतन्त्र पार्टीले
हजुर, हामीले सङ्घीय संसद भवन अगाडिबाट यो दृश्य देखाइरहेका छौँ र 2 बजे शपथको लागि तयारी भइरहँदाखेरि यति बेला संसद भवनमा सांसदहरूको उपस्थिति भइरहेको छ। हामीले यति बेला सङ्घीय संसद भवन अगाडिबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ र हामीले कुराकानी पनि गरिरहेका छौँ, यो माहौल देखाइरहेका छौँ संसद भवन अगाडिबाट र सांसदहरूको शपथ अगाडिको यो बाहिरी माहौल हामीले यहाँहरूलाई देखाइरहेका छौँ र कुराकानी पनि गरिरहेका छौँ।
फागुन 21 गते यो देशमा सार्वभौम सम्पन्न नेपाली जनताले आफ्नो मत मार्फत सार्वभौम सांसदहरू चुनेर 275 जना चुनेर पठाउनु भएको छ। त्यसमध्ये 182 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सार्वभौम सांसदहरू आज शपथ खाँदै हुनुहुन्छ 275 जना सँगसँगै। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनतासँग गरेको बाचा मात्र होइन, करारनामै गरेका छौँ 5वटा बुँदामा र 100वटा बुँदामा हामीले बाचा पत्र प्रस्तुत गरेका छौँ।
पुरा गर्नुहुन्छ?
विगतमा र विगतको 36 वर्षको राजनीतिक अभ्यासमा नेपाली जनताले प्राप्त गरेको धोका बाहेक केही नभएको हुँदा यहाँले पनि त्यो आशंका प्रस्तुत गर्न पाउनुहुन्छ, नेपाली जनताले पनि त्यो आशंका प्रस्तुत गर्न पाउनुहुन्छ। तर हामीसँग त्यो बाचा पुरा गर्न नसक्ने थियो भनेदेखि हामी गर्दै गर्दैनथ्यौँ, बाचा करारनामा गरेका छौँ र त्यो बाचा पुरा गर्नका लागि गरिएका बाचाहरू हुन्। तर मैले आज यहाँ कमिटमेन्ट गर्नुभन्दा पनि अब आजबाट सुरु भएको यो प्रक्रियाले आगामी दिनमा हामीले निर्वाह गर्ने भूमिकालाई पुष्टि गर्ने भएको हुँदा म धेरै कमिटमेन्ट गर्दिनँ। तर फेरि पनि म के अनुरोध गर्न चाहन्छु भने यो 36 वर्षको राजनीतिक अभ्यासमा जनताले धोका बाहेक केही पाउनु भएन। त्यसैको धङधङीकै कारण आज हामीले गरेका बाचामा पनि जनताले आशंका पैदा गर्नु स्वाभाविक हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले स्पष्ट रूपमा सबै कुरा राखिसकेका छौँ, मार्गचित्र तयार गरिसकेका छौँ र कसरी हामी प्रस्तुत हुने, कसरी ती बाचाहरूलाई पुरा गर्ने भन्ने पाटोमा हामीले स्पष्ट खाका तयार पारिसकेको छ।
35 वर्षसम्म पुराना दलहरूले चाहिँ धोका दिए जनतालाई भन्नुभयो, तपाईँहरूबाट धोका हुन्छ कि हुँदैन?
मैले यो कुराको पनि जवाफ दिइसकेँ यहाँलाई।
धोका दिनुहुन्न?
मैले फेरि पनि भने हामीले करारनामा गरेका छौँ, बाचा पत्रमा प्रस्तुत गरेका छौँ। धोका दिनकै लागि राजनीति गर्नुपर्ने भए यो पुस्ताले राजनीति बागडोर सम्हाल्नु पर्दैन थियो। र लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको नेपाली जनता र जनताको मत हो। त्यो मत मार्फत जुन विश्वास र भरोसासहित नेपाली जनताले हामीलाई मत दिनुभएको छ, हामीले बारम्बार गरेको बाचा, हामीलाई मत दिएका कारण यहाँले कहिल्यै शिर निहुराउनु पर्ने छैन भनेर गरेको बाचा हिजो पनि कायम थियो, आज पनि कायम छ र हाम्रो अन्तिम सास रहन्जेलसम्म कायम रहनेछ।
अन्तिममा एउटा विषय, हिजो जुन जेनजी प्रतिवेदन सरकारले होइन मिडिया मार्फत सार्वजनिक भयो, यो प्रति तपाईँहरूको धारणा के छ?
मैले यसमा धेरै टिप्पणी गरिनँ। राज्यसँग कम्पिटेन्ट निकायहरू छन् र कोही पनि अपराध कर्ममा जोडिएकाहरूले उन्मुक्ति पाउनु हुँदैन र निर्दोषहरू फस्नु हुँदैन। धन्यवाद यहाँलाई।
त्यो चाहिँ 23 मात्रै कि 24 गते पनि?
सबै दिनका 23 पनि 24 पनि कुनै पनि किन मौन भयो त्यसको पनि खोजी गर्नुपर्छ।
तर 24 बारे प्रतिवेदन मौन छ नि, तपाईँहरूको सरकारले चाहिँ अब छानबिन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ?
यहाँले गर्नु
जिम्मेवारी लिएको सरकारले सबै कुरा छानबिन मात्र होइन, यसलाई कार्यान्वयन गर्दै गर्दाखेरि मैले पुनः दोहोऱ्याएँ, राज्यसँग कम्पिटेन्ट निकायहरू छन्, अनुसन्धान गर्ने निकायहरू छन् र त्यसपछि सुशासनको पाटोमा, सुशासनको जगमा हामीले नेपाली जनतालाई बाँडेको सपना पुरा गर्दै गर्दा फेरि पनि दोहोऱ्याएँ, कुनै पनि अपराध कर्ममा, विध्वंस कार्यमा जोडिएको, हत्या प्रकरणमा जोडिएका मान्छेले उन्मुक्ति पाउँदैनन्। तर त्यसको नाममा कुनै पनि निर्दोष फस्नु हुँदैन, राजनीतिक प्रतिशोध भन्ने कुराको गुन्जाइस यहाँ देखिनु हुँदैन।
हस्, धन्यवाद।
यहाँ सबैजनालाई
हजुर, हामीले यो सङ्घीय संसद भवन अगाडिबाट यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ र विशेष गरी दिउँसो 2 बजे नवनिर्वाचित सांसदहरूको शपथको कार्यक्रम तय भएको छ। 274 जनाले यहाँ शपथ लिँदै हुनुहुन्छ र जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको तर्फबाट मात्रै 182 जना सांसदहरूको उपस्थिति यस संसद भवनमा हामीले देख्न सक्छौँ र प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी कुल 182 सिट जना सांसदहरूको उपस्थिति हामीले यहाँ सङ्घीय संसद भवनमा देख्न सक्छौँ र निर्वाचित भएर आउनुभएको व्यक्तित्व र विशेष गरी हामीले यो माहौल देखाइरहेका छौँ। यहाँ देख्न सक्छौँ यति बेला। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आजबाट यहाँहरूको नयाँ अध्याय सुरु भएको छ भनौँ होइन, यहाँले नेतृत्व गर्दै हुनुहुन्छ। यो माहौलमा जनतालाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा देशैभरिका आम मतदातालाई, नागरिकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुन किसिमको सङ्ख्या हामीले हाम्रो दलले प्राप्त गरेको छ, यसले भोलिका दिनमा कार्य सम्पादन र परिणाम निकाल्नका लागि पक्का सहज हुनेछ।
यसपटक दोस्रो पटक संसद भवन प्रवेश गर्दै हुनुहुन्छ। माननीय हरि ढकालजी, स्वागत छ र तपाईँलाई धेरै धेरै बधाई छ। यो अत्याधिक मतले विजयी हुनुभएको छ। पहिलो भन्दा पनि दोस्रो पटक जितेको यो मत धेरैले आशाको साथ भोट हाल्नु भएको छ। आज सदनभित्र प्रवेश गर्दै गर्दा जनतालाई के के सपना देखाउनुहुन्छ?
सपनाभन्दा पनि हामीलाई स्पष्ट रूपमा देशैभरिबाट यो सङ्ख्या पुर्याइदिनु हुने सम्पूर्ण मतदातालाई, नागरिकलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक जिम्मेवारी, यो जिम्मेवारी र यो मतको भार र त्यो पदको भार दुवैलाई हामीले आउने 5 वर्ष हामीले गर्नुपर्ने र नागरिकका अपेक्षा के चिजलाई मैले अघि भनिहालेँ, मतको भार र पदभार दुवैलाई आत्मसात गरेर प्रत्येक एक एक मतको सम्मान गरेर काम गर्छौँ।
हस्, धन्यवाद छ। माननीय हरि ढकाल प्रवेश गर्नुभएको।
यति बेला हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट का सांसद हरि ढकालसँगको प्रतिक्रिया पनि यहाँहरू समक्ष राख्यौँ र हामी देख्न सक्छौँ यति बेला सांसदहरूको उपस्थिति भइरहेको छ, सांसदहरूको आउने क्रम जारी छ। यति बेला हामी सङ्घीय संसद भवन अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। हामीले यस भवनको बारेमा जानकारी गराउनु पर्दाखेरि यति बेला यो निर्माणाधीन अवस्थामा रहेको सङ्घीय संसद भवनमा यति बेला सांसदहरूका लागि शपथ ग्रहणका लागि चाहिँ यो भवनको केही एउटा हलमा व्यवस्था गरिएको छ र यसै हलबाट यहाँको बैठक पनि सञ्चालन गरिने भनिएको छ। यद्यपि यो सङ्घीय संसद भवन निर्माणाधीन अवस्थामा छ, भवन निर्माण पुरा भइसकेको अवस्था छैन। हामीले यो बाहिरी माहौल देखाइरहेका छौँ। 2 बजेका लागि नवनिर्वाचित सांसदहरूको शपथ ग्रहणको कार्यतालिका तय हुँदै गर्दाखेरि यति बेला हामी देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका समानुपातिक तर्फका निर्वाचित सांसद हुनुहुन्छ।
हजुर,
जे गर्दा नि गलत हुन्छ कि मैले त हाँस्ने स्थिति नि छैन, रुने स्थिति नि छैन, मलाई यस्तो बनाउनु भएको छ कि।
तर सपना त तपाईँको बिचमा छ नि त। तपाईँले यति धेरै सपना, सबै शहीद परिवारको सपना तपाईँको काँधमा छ नि त, होइन?
त्यही शहीदको सपना लिएर न्यायको लागि यो दरबार उसमा पाइलो टेकेको छु नि त दैलोमा, अब केही त होला नि।
तपाईँले पहिला पनि यो छानबिन आयोगदेखि सबै तपाईँले नै गठन गर्नुपर्छ भनेर दिन प्रतिदिन हिँड्नु भएको थियो।
हामी यति बेला सांसदहरूसँगको प्रतिक्रिया लिइरहे विभिन्न पार्टीका तर्फबाट उम्मेदवार भएका सांसदहरूको प्रतिक्रिया जोडिरहेका छौँ। विशेष गरी हामीले विभिन्न देख्न सक्छौँ यति बेला हामी।
अलिकति हट्दिनँ हजुर।
म बस्छु 2-4 मिनट।
एकछिन एकछिन मिलिहाल्नुहुन्छ उहाँ।
स्वागत छ सर यहाँलाई, शुभकामना पनि।
धन्यवाद, धन्यवाद, धन्यवाद।
अब आज शपथ ग्रहण छ, यहाँहरूको शपथ लिँदै हुनुहुन्छ होइन? अब यो जुन खालको एउटा जनताले भरोसा विश्वास गरेर यहाँसम्म पुर्याउनु भएको छ, अलिकति यसलाई स्मरण गर्नुहोस् र यहाँहरूको प्रतिबद्धता के रहन्छ त्यो पनि भन्नु।
यो हामीले संसदीय अभ्यासको विश्व इतिहास हेर्ने हो भने 1096 वर्ष पुरानो छ हैन, जहाँ चाहिँ हामीले यो पहिला आइसल्यान्ड, पछि गएर फरक ठाउँमा छुटिएका केही भूभागहरूबाट संसदीय अभ्यासहरू सुरु भयो र हामीले वेस्टमिन्स्टरको इतिहास हेऱ्यो भने 700 वर्ष पुरानो जस्तो छ। तर नेपालको संसदीय अभ्यास त्यति पुरानो भइसकेको छैन, केवल 66 वर्षको मात्र रहेको छ। तर अहिलेको विश्वको भू राजनीति, भू अर्थतन्त्र, जियोपोलिटिक्स र जियो इकोनोमिक्स हेर्ने हो भने यो 66 वर्षकै हाम्रो यात्रालाई अब यो कार्यकालले चाहिँ अर्को 2-4 दशकको कार्यकाल जतिको स्पिडमा हामी दौड्नुपर्नेछ। अब म्याराथनको स्पिडमा होइन कि हामी 100% 100 मिटरको स्पिडमा दौडेर त्यो बाँकी हामीले यात्रा तय गर्नुपर्नेछ। एउटा सङ्ख्यागत रूपमा हामीलाई सुविधाजनक अवस्थामा पुर्याएको छ, मतदाताहरूले पुर्याउनु भएको छ। त्यो विश्वास, त्यो आश हामीलाई जुन मत र मनले दिनुभएको छ। मैले अस्ति मिडिया केहीमा प्रयोग गरेको शब्द पनि खन्याएरै मत दिनुभएको छ। तर यसले हामीलाई थप जिम्मेवार पनि बनाएको छ। विगतमा भएका बहुमतीय सरकारहरूले जुन सदनमा एउटा सरकारको छायाको रूपमा मात्र अभ्यास गर्यो, यसलाई कानुन बनाउने थलो र सबैको प्रतिनिधि मात्र होइन कि प्रतिनिधित्व गर्ने थलोको रूपमा पनि हामीले अभ्यास गर्न आवश्यक छ। यसलाई सङ्ख्यागत रूपमा भन्दाखेरि पनि सैद्धान्तिक रूपमा एउटा स्पष्ट एरिनाको रूपमा जनप्रतिनिधिहरू आएर स्वतन्त्र भएर आफ्नो आवश्यकता अनुसारको भूमिका निर्वाह गर्ने अवस्थामा हामीले काम गर्नुपर्ने आवश्यक छ र त्यही जिम्मेवारीपूर्वक हामी आफ्नो भूमिका निर्वाह गर्नेछौँ। हामी एउटा कुरामा भाग्यमानी पनि छौँ कि यो सदनमा केही सङ्ख्यागत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकै 14-15 जना चाहिँ विगतमा पटक पटक संसदीय भूमिकामा पुगिसक्नु भएको व्यक्तिहरू पनि हुनुहुन्छ र उहाँहरूले केही अभिभावकत्व र एउटा गाइडलाइन्सको जिम्मेवारी पुरा गरेर बाँकी नयाँ आउनुभएका नवनिर्वाचितहरूलाई सहयोग गर्नुपर्नेछ। त्यो भूमिकामा हामी जिम्मेवारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछौँ। धन्यवाद।
भोलि जस्तो कि मनिष भोलि यहाँको नेतृत्वमा
हामीले यति बेला देख्न सक्छौँ, यति बेला स्वतन्त्र उम्मेदवार हुनुहुन्छ महावीर।
गर्नुपर्छ।
अहिले आएका नेताहरू राम्रा छन् मान्यज्यू?
अब त्यो अहिले थाहा हुँदैन, अब 1-2-3 वर्षसम्म पर्खेर हेर्नुपर्छ।
तपाईँ चाहिँ राम्रो, तपाईँ चाहिँ म राम्रो छु भन्ने लाग्छ कि लाग्दैन?
संसदमा मेरो भूमिका सांसदको हुन्छ ल, अरू त्यहाँभन्दा अरू के हुन्छ?
मान्यज्यू, भोलि प्रधानमन्त्रीले शपथ ग्रहण गर्दै हुनुहुन्छ, बालेन सरकारले गर्नुपर्ने 1 2 3 गरेर भन्दाखेरि के के काम होला? तपाईँ त सरकारमा
भ्रष्टाचार हटाउने, सुशासन ल्याउने, ल
अहिलेको प्रतिवेदन कस्तो
यति मात्रै हो
पहिलो काम,
लाग्यो?
पहिलो काम।
त्यसपछि गर्नुपर्ने काम हजारौँ छन्।
शिक्षामा ठ्याक्कै के गर्नु पर्ला? तपाईँ त मन्त्री हुनुभयो नि।
शिक्षामा राजनीतिकरण हटाउने अनि शैक्षिक वातावरण बनाउने।
हजुर।
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त? तपाईँ आशावादी हुनुहुन्छ?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हडताल गर्ने हो?
तपाईँको नाम फेरि शिक्षा मन्त्रीमा चाहिँ चर्चामा छ, के हो?
थाहा छैन, चर्चा सर्चा मैले सुन्दिनँ है।
अनि 2/3 पुर्याउनलाई 2 सिट कम छ रासोपालाई, त्यसमा 1 सिट चाहिँ तपाईँले सहयोग गर्ने भन्ने कुरा छ हो?
दिन्छ, एक सिट दिन्छ,
तपाईँ दिने हो?
तपाईँ दिने हो?
त्यो त दिन्छ, हुन्छ, मजासँग हुन्छ।
तपाईँको समर्थन हुन्छ 1 सिट
तपाईँ समर्थन गर्नुहुन्छ?
भनेपछि तपाईँ पनि सत्तापक्ष बस्नुहुन्छ?
पक्ष विपक्षमा म हुन्न, म चाहिँ एउटा राजनीतिज्ञ होइन, राजनीति गर्नलाई यहाँ सांसदमा आएको होइन। सिंहदरबारभित्र माननीय हुन्छु, सिंहदरबारभन्दा बाहिर चाहिँ म जनता हुन्छु। ल छैन छैन, मलाई त्यस्तो मन्त्री खाने
मन्त्री हुने चाहना हो कि होइन यो सरकारमा?
किनभने तपाईँको सपना चाहिँ अधुरो भएर आएको छ
के गर्ने,
हो,
नि त त्यहाँ। तपाईँले काम गर्दा गर्दै तपाईँ मन्त्री भएर गरेको जस्तो हुन्न नि त।
त्यसलाई त काम गर्ने, त्यो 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 अधुरो सपनालाई पुरा गर्न मन्त्री नै हुनुपर्छ भन्ने छैन, नमन्त्री भए पनि काम हुन्छ।
तर मन्त्री दियो भने जिम्मेवारीबाट भाग्नुहुन्न।
शिक्षा मन्त्रालयमा जे व्यतिथि देख्नुभयो त्यसलाई अन्त्य गर्नलाई त तपाईँ फेरि त्यही मन्त्रालयमा फर्किन चाहनुहुन्छ नि, त्यसलाई अन्त्य गर्नको लागि होइन?
हो, र त्यही अन्त्य गर्न सकेका उहिले नै अस्ति नै मन्त्री छँदाखेरि अन्त्य गर्न सकेका भए म चुनाव लड्ने थिइनँ, उति बेला सकिएन अनि चुनाव नलडी नहुने भयो, त्यो भएर म चुनाव लड्न गएको।
हजुर,
मैले ल्याउन खोजेको 3वटा अध्यादेश र शिक्षा के अरे नियमावली त्यो ल्याउन सकेको भए म चाहिँ ढुक्क भएर यहीँ मन्त्री खाएर बस्थेँ, आज सिद्धिन्थ्यो होला होइन। अब नयाँ रोल आयो त्यो।
अब 5 वर्षका लागि
कुन भाषामा शपथ लिनुहुन्छ?
नेपाली भाषामा लिने हो नि,
सबैले मातृभाषामा लिनुभयो नि कतिले त।
उनीहरूको इच्छा हो।
हस्, धन्यवाद छ।
हजुर, हामीले यति बेला स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो महावीर पुन र पूर्व शिक्षा मन्त्री समेत हुनुहुन्थ्यो। यति बेला उहाँ स्वतन्त्र उम्मेदवार भएर उहाँले चुनाव जितिसकेपछि यति बेला शपथ लिनका लागि आउनु भएको छ। हामीले विशेष गरी यो शपथ ग्रहण अगाडिको यो माहौल यहाँहरूलाई देखाइरहेका छौँ। संसद भवन अगाडिको यो माहौल यहाँलाई देखाउँदै गर्दाखेरि सांसदहरूको उपस्थिति भइरहेको छ। हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गरिरहेका छौँ। आज 274 जना सांसदले शपथ ग्रहण गर्दै हुनुहुन्छ र जसमा 182 जना सांसद राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट उम्मेदवार भएका व्यक्तित्वहरू हुनुहुन्छ र बाँकी अन्य पार्टीका व्यक्तित्वहरू पनि हुनुहुन्छ। हामीले यहाँ उपस्थित हुनुभएका सांसदहरूसँगको प्रतिक्रिया यहाँहरू समक्ष राखिरहेका छौँ र यो माहौल देखाइरहेका छौँ यहाँहरूलाई। विशेष गरी यति बेला शपथका लागि सांसदहरूको उपस्थिति हुने क्रम जारी नै छ। यति बेला कतिपय सांसदहरूको उपस्थिति भइसकेको छ भने केही सांसदहरू आउने क्रममै हुनुहुन्छ र सङ्घीय संसद सचिवालयका अनुसार चाहिँ शपथ ग्रहणभन्दा 2 घन्टा अगाडि पनि यहाँ पुग्नुपर्ने व्यवस्था गरिएको थियो। उहाँहरूले त्यो अनुसारको जानकारी पनि गराउनु भएको थियो र सांसदहरूको उपस्थिति भइरहेको छ। हामीले यहाँ शपथ ग्रहण र लगायत विभिन्न यहाँको क्रियाकलापहरू यहाँहरू समक्ष राख्ने नै छौँ र अहिले हामीले यो माहौल देखाइरहेका थियौँ र यो माहौल यहाँहरूलाई समक्ष राख्ने नै छौँ। धन्यवाद।